नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, आम चुनाव आउन अब धेरै दिन बाँकी छैन। यो बीचमा राजनीतिक दलहरूको सक्रियता बढ्दो छ। दलका शीर्ष नेताहरू देशव्यापी चुनावी सभामा जाने तालिका समेत तय गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सँगसँगै नेकपा एमालेका शीर्ष नेताहरूले देशव्यापी चुनाव सभाको तयारी गरिराखेका छन्। नेपाली काङ्ग्रेसले फागुन 6 गते जनकपुरबाट देशव्यापी चुनावी सभाको सुरुवात गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले धनगढीबाट त्यस्तै सभा सुरु गर्दैछ। धनगढीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सँगसँगै वरिष्ठ नेता बालेन शाह लगायतका नेताहरू त्यहाँको सभामा सहभागी हुने बताइएको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा सहितका नेताहरू जनकपुरमा हुने नेपाली काङ्ग्रेसको चुनावी सभामा सहभागी हुने तय भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल यो बीचमा आफ्नो निर्वाचन क्षेत्र पुगेर काठमाडौँ फर्किएका छन् र काठमाडौँमा उनले विभिन्न कार्यक्रममा सहभागिता जनाइराखेका छन्। यस चुनावलाई लिएर सबैभन्दा उत्साहित देखिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी हो, किनकि जेनजी आन्दोलन पछिको समग्र अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको मत बढ्ने नेताहरूले आकलन गरिराखेका छन्। सामाजिक सञ्जालमा व्यक्त भइरहेका क्रिया प्रतिक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत बढ्न सक्ने आकलन उनीहरूले गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, तत्कालीन नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका बीचमा एकीकरण भएर बनेको दल नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल आफै पनि चुनावी परिणामप्रति उत्साहित देखिएका छन्। पार्टीहरूका बीचमा एकीकरण गरेर चुनावमा सहभागी हुन लागेका पुष्पकमल दाहालले यो चुनावलाई नयाँ राजनीतिक दल भर्सेस पुरानो राजनीतिक दल नभएर नयाँ विचार बोकेको राजनीतिक दललाई चयन गर्नुपर्ने अभिव्यक्ति यो बीचमा सार्वजनिक गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले पनि देश दौडाहामै छन्। जनकपुरमा भएको एउटा सभामा खुट्टामा चोट लागेपछि केही दिन अस्पताल र घरमा आराम गरेका रासोपा सभापति लामिछाने गण्डकी प्रदेशका विभिन्न जिल्लामा पुगिराखेका छन्। यसअगाडि उनले लुम्बिनी प्रदेशका कतिपय जिल्लामा भ्रमण गरिसकेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू चुनावी सभा अझै आयोजना गर्ने चरणमा पुगेका छैनन्, किनकि निर्वाचन आचार संहिता अनुसार फागुन 4 गते पछि उम्मेद्वारले प्रचार प्रसारको काम सुरु गर्न पाइने व्यवस्था छ। त्यसैअनुसार रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहितका कतिपय नेताहरू जनमत बुझ्नका लागि जनतासँग प्रत्यक्ष भेटघाट गरिराखेका छन् र जहाँ जहाँ रासोपा सभापति रवि लामिछाने र बालेन शाह पुगेका छन् त्यहाँको उपस्थितिले उनीहरूलाई हौस्याएको समेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो बीचमा जुनसुकै पार्टीमा रहेको भए पनि आफू रहेको पार्टी परिवर्तन नगर्न तर मत परिवर्तन गर्न आग्रह गरिराखेका छन्। त्यस्तै आग्रह बालेन्द्र शाहले गरेका छन्। रासोपाका अधिकांश नेताहरूले आफू रहेको राजनीतिक दलको सदस्यता नछाड्न तर यसपालिको मत आफ्नो पार्टीलाई दिन निरन्तर आग्रह गरिराखेका छन्। र सामाजिक सञ्जालमा जसरी रासोपाप्रति एक खालको लहर देखिएको छ, त्यसले रासोपाका नेताहरू उत्साहित समेत देखिएका छन्। यदि सामाजिक सञ्जालकै धारणा अनुसारको मत ब्यालेटमा खस्यो भने रासोपाले बहुमत ल्याउने उनीहरूले दावी समेत गरिराखेका छन् र उनीहरू भावी प्रधानमन्त्रीमा बालेन्द्र शाहलाई अघि सार्दै देशव्यापी रूपमा आफ्ना उम्मेद्वारलाई विजय गराइदिन जनतासँग आग्रह समेत गरिराखेका छन्। रासोपा यसपालिको चुनाव पछि सबैभन्दा ठुलो दल बन्ने दावी समेत नेताहरूले गरिराखेका छन् र मुलुक परिवर्तनको सङ्घारमा रहेको र परिवर्तनको साक्षी नबनेर परिवर्तनमा सहभागी हुन मतदातालाई रासोपाका सभापति रवि लामिछानेले निरन्तर आग्रह गरिराखेका छन्।
पटक रासोपालाई र हामीलाई तपाईँहरूले माया र विश्वास दिनुभएको छ। मान्छेहरू भन्छन् देशमा निराशा छ, तर म तपाईँहरूको आँखामा हेर्छु आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कमसेकम बहुमतको सरकार बन्छ भन्ने आशा छ। यो आशालाई जगाइराख्नु होला।
यो आशा मर्न दिनु हुँदैन, यसलाई जोगाइराख्नु होला। म आज चुनावी भाषणको लागि आएको होइन, तपाईँको मनभित्र भएको त्यो आशालाई जगाइराख्नको लागि, त्यो बलिरहेको दियोमा अलिकति तेल हाल्नको लागि आएको, यसलाई निम्न नदिनु होला। हामी 21मा इतिहास बदल्छौँ। तपाईँको घरको भित्तामा कतिवटा क्यालेन्डर फेरियो मलाई थाहा छैन, ती हरेक क्यालेन्डरमा हरेक वर्षमा फागुनमा 21 कतिवटा आयो मलाई थाहा छैन, तर यसपटकको फागुन 21 केवल एउटा मिति होइन, इतिहास हो, कोसे ढुङ्गो हो, त्यसको लागि तयार रहनुहोला। र यसपटक सुनिल लम्साल जस्तो एउटा योग्य क्षमतावान युवालाई रासोपाले आफ्नो उम्मेद्वार बनाएर तपाईँहरूलाई पहिले नै न्याय गरेको छ। बाँकी यहाँका समस्यालाई न्याय गर्ने जिम्मेवारी तपाईँको उम्मेद्वारको हातमा। र यस्तो होनहार युवालाई संघीय संसदमा पठाएपछि तपाईँका समस्याहरूको सबैभन्दा जोरदार र ऐतिहासिक प्रतिनिधित्व हुन्छ भन्ने कुराको म ग्यारेन्टी लिन्छु। म यहाँ चोकमा उभिएर ग्यारेन्टी लिएको छु। सबैभन्दा इमान्दार बनेर र जनताको सेवक बनेर सुनिलले तपाईँहरूको दुःख पीडाका जति पनि इतिहास छन् त्यसलाई मेट्नको निमित्त नीतिगत रूपमा संसदमा बसेर तपाईँको आवाज उठाउनेछन्, देशको छोरो हुनेछन् सुनिल। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यो चुनावी भाषण होइन, यो एउटा आउँदै जाँदा तपाईँहरूसँग गरिएको भेटघाट हो। यो छोटो जानकारी, हिजो भर्खर पाएको जानकारीमा तपाईँहरू जति सक्नुहुन्थ्यो जम्मा हुनुभयो। यो न्यानो मायालाई मुटुमा सँगालेर हामी अगाडि बढ्नेछौँ र यसलाई परिणाममा बदलेर यो देशको भाग्य र भविष्य बदल्ने हामीले जिम्मेवारी लिएका छौँ। त्यसका लागि तपाईँहरूले हामीलाई छाप लगाइदिनु पर्नेछ। घर सल्लाह गर्नुहोला। यहाँ कसै कसैले के भनिरहेको छन् भने यहाँ होइन, प्रत्यक्षमा चाहिँ यतातिर दिउँला, अरूमा समानुपातिकमा अर्कोतिर दिउँला, कोही प्रत्यक्षमा घन्टी दिने समानुपातिक अझै दिने, कोही समानुपातिक घन्टीमा प्रत्यक्ष अर्कैमा भन्नुभएको छ। तपाईँहरूलाई भ्रष्टाचार आदि मात्र नियन्त्रण गर्नु परेको हो कि पुरै गर्नु परेको हो? कि आदि राख्ने हो भ्रष्टाचार? एउटा दुईटा राख्ने कि सबै फाल्ने? सबै फाल्ने हो भने घन्टीमा समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, सुनिल लम्साललाई अत्यधिक मत। हस्, सबको जय होस्।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहको सक्रियता पछिल्लो समय लोभ लाग्दो समेत देखिएको छ। देशव्यापी उनीहरू दौडामा निस्किराखेका छन्। एक किसिमले भन्ने हो भने बालेन शाहले नेपाल पुरै भ्रमण गरिसकेका छन्। यसको मतलब पूर्वी पहाडी जिल्लादेखि सुदूरपश्चिमका जिल्लासम्म बालेन शाह पुगेका छन्। उनी हिमाली जिल्लामा कतिपय स्थानमा पुग्न बाँकी छ। यो बीचमा उनी मध्य प्रदेशका विभिन्न जिल्लामा पुगेका छन्। सँगसँगै विभिन्न प्रदेशका जिल्लाहरूमा पुग्ने क्रम अझै पनि जारी छ र उनी अहिले आफ्नो निर्वाचन क्षेत्र झापामा केन्द्रित भएका छन्। झापामा बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा प्रतिस्पर्धा हुँदैछ। दुईजना भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा हुने प्रतिस्पर्धालाई रोचक हुन सक्ने स्थानका रूपमा समेत लिएको छ। बालेन शाह आफै मतदाता भेटिराखेका छन् र आफूलाई प्रधानमन्त्री बन्ने गरी विजय गराउन निरन्तर आग्रह गरिराखेका छन्। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओली निरन्तर आफ्नो गृह जिल्ला केन्द्रित भएका छन्। यस अघिको चुनावमा केपी शर्मा ओली देशव्यापी रूपमा चुनावी सभामा सहभागी हुने गरेका थिए। तर यसपालि भने उनी झापामा केन्द्रित भएका छन्। अर्थात् बालेन शाह झापा पुगेपछि नेकपा एमाले अलि बढी दबाब महसुस गरेको समेत देखिएको छ। अध्यक्ष ओलीले यो बीचमा बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निरन्तर आलोचना पनि गरिराखेका छन्। उनले नयाँ भनिएका राजनीतिक दलहरूलाई आगो लगाउने अर्थात् जेनजी आन्दोलनमा मुलुकमा विध्वंस मचाउने शक्तिका रूपमा आरोप लगाइराखेका छन् र उनले मुलुक जलाउनेलाई नभएर मुलुक बनाउनेलाई मतदान गर्नुपर्ने समेत बताइराखेका छन्। केपी शर्मा ओली यसै पनि आलोचनात्मक टिप्पणी अलि रुखो स्वभावमा गर्ने नेताका रूपमा परिचित छन् र उनले यो चुनावको बेला पनि त्यस्तै खालका अभिव्यक्ति निरन्तर सार्वजनिक गरिराखेका छन्। जेनजी आन्दोलनका बेला सरकारको नेतृत्वमा रहेका केपी शर्मा ओलीमाथि जेनजी आन्दोलन पछिको घटना जाँचबुझ गर्न गठित समितिले, उच्चस्तरीय समितिले बयान समेत लिइसकेको छ। जुन बेला उनलाई सरकारले स्थान हद तोकेको थियो र उनी काठमाडौँ उपत्यका बाहिर जानका लागि सरकारसँग अनुमति लिनुपर्ने व्यवस्था गरिएको थियो। एमाले त्यसैलाई आधार बनाउँदै यदि केपी ओली विरुद्धको स्थान हद कायम रहने हो भने तोकिएको समयमा निर्वाचन हुन नसक्ने बताइराखेको थियो। तर केपी शर्मा ओली सरकारले गठन गरेको जाँचबुझ आयोगमा बयान दिन गएपछि सरकारले उनीमाथि लगाइएको स्थान हद फुकुवा गरेको थियो। त्यसपछि उनी आफ्नो निर्वाचन क्षेत्र झापा पुगेका थिए। झापामा उनले केही दिन बिताएर फेरि काठमाडौँ फर्किएका थिए र एक किसिमले भन्यो भने यसपालिको चुनावमा अध्यक्ष केपी शर्मा ओली झापा निर्वाचन क्षेत्र नम्बर 5 केन्द्रित देखिएका छन् र उनले राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेता सँगसँगै भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका रासोपा वरिष्ठ नेता बालेन शाहको निरन्तर र चर्को आलोचना पनि गरिराखेका छन्।
परिवर्तन ल्याउने हो, परिवर्तन आगो लाएर हुँदैन, परिवर्तन निर्माण गरेर हुन्छ। भुइँचालोले 8.5 लाख 9 लाख घरहरू भत्काए, सबै घरहरू हामीले बनाएर पीडितहरूलाई जिम्मा दियौँ। आँधी हुरीले चक्रवात भन्नेले 12 वर्षमा 869 घरहरू उडाइदियो। 6 महिनाभित्र हामीले बनाएर फुस्का घर, फुस्का पनि होइन, परालका छाप्राहरू भएका ठाउँमा पक्की घर बनाएर दियौँ, किचनसहित, बाथरुम वासरुमसहित। त्यस्तो कामहरूले हामीले गरेको काम विश्वमै एउटा नमुना काम छ। त्यसकारण नमुना कामका साथ हामी विकास गरिरहेका छौँ, आफ्नै खानी पत्ता लगाएका छौँ, त्यसलाई व्यवहारमा प्रयोग गर्न खोज्दैछौँ, देशलाई समृद्ध बनाउन खोज्दैछौँ। 25 वर्षलाई मुस्किल पर्ने गरी देशमा अर्थतन्त्रमा घाटा परेको छ। त्यो गएको भदौ 23-24 को आगजनीले पीडा भएको छ, 23 गतेको गोलीकाण्डले ध्वस्त भएको छ अर्थतन्त्र। यो 24 गतेको आगजनीले, तोडफोडले, लुटपाटले, त्यसो भएको हुनाले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि अब हामी सचेत बन्नुपर्दछ, कुनै हल्लाका पछाडि कुद्नु हुँदैन। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, युवाहरूले यो देशमा बाँच्नु छ, एकछिनको लै लै होइन। अहिले 550 भन्दा बढी अमेरिकाले हाम्रा युवाहरू फर्काइसक्यो। अमेरिकामा कामका लागि अरू विभिन्न ढङ्गले गएका मान्छेहरू।
दर्शकहरू, एमाले अध्यक्ष केपी शर्मा ओली यसपालि असुरक्षित महसुस गरेको आरोप समेत लागिराखेको छ, किनकि उनी आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन् र प्रतिस्पर्धी उम्मेद्वारहरूको आलोचनामा समेत उत्रिएका छन्। यसै पनि अन्य राजनैतिक दलका नेताहरूलाई आरोप लगाउने र आलोचना गर्नमा केपी शर्मा ओली अग्रपंक्तिमा रहने नेताका रूपमा समेत परिचित छन्। आफू विरुद्धका उम्मेद्वार अथवा आफू विरुद्धका प्रतिस्पर्धीमाथि चर्को आलोचना गर्ने नेताका रूपमा परिचित केपी शर्मा ओली यसपालि पनि त्यही आफ्नो स्वभाव दोहोऱ्याइराखेका छन्। सुरुमा नेकपाका संयोजक पुष्पकमल दाहाल अहिले तोकिएको समयमा चुनाव हुनुपर्छ भन्ने पक्षमा सबैभन्दा पहिला खुलेका नेता हुन् र चुनावका लागि सबैभन्दा पहिला घोषणापत्र सार्वजनिक गर्ने दलका रूपमा समेत नेपाली कम्युनिस्ट पार्टी देखिएको छ। उसले घोषणापत्र सार्वजनिक गरेको छ। पुष्पकमल दाहालले यो बीचमा नयाँ र पुराना राजनीतिक दल कुन समयमा स्थापना भए भन्ने आधारमा नभएर विचारका आधारमा हुनुपर्ने भनी राखेका छन् र उनले यसपालिको चुनावमा नेपाली कम्युनिस्ट पार्टीलाई यसअघिको तुलनामा धेरै मत आउने दाबी समेत गरिराखेका छन्। र उनले बुधबार मात्रै एउटा टिप्पणी सार्वजनिक गरेका छन्, जहाँ उनले प्रतिस्पर्धी राजनैतिक दलहरूले समेत नेकपाको चुनावी माहौल बढेको दाबी गरेको दाबी आफैले गरेका छन्। उनले कम्तीमा पनि चुनाव आउन 10-15 दिन बाँकी रहँदा नेकपा सबैभन्दा ठुलो दल बन्ने विषय प्रतिस्पर्धी दलले समेत बताउन सक्ने अवस्था निर्माण भइराखेको पनि भनेका छन्। यद्यपि पुष्पकमल दाहाल आफू यसअघि निर्वाचित भएको निर्वाचन क्षेत्र छाडेर रुकुम पुगेका छन्। रुकुम तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला एक किसिमले भन्यो भने द्वन्द्वको उद्गमस्थलका रूपमा समेत रहेको छ, जुन जिल्लामा 400 बढी व्यक्ति शहीद परिवारका रूपमा रहेका छन् र त्यही क्षेत्रमा पुष्पकमल दाहाल निर्वाचनका लागि पुगेका छन्, जहाँ उनलाई प्रतिस्पर्धा कुनै समय आफ्नै नेतृत्वमा रहेका नेता जनार्दन शर्मा संरक्षक गरेको एउटा दल प्रलोपाका नेतासँग उनले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
र पुष्पकमल दाहालले नयाँ राजनैतिक दलहरूले नयाँ विषय नल्याउने भन्दै नेपाली जनताले नयाँ राजनैतिक दलको स्थापनाको मिति नहेरेर उनीहरूको एजेन्डा हेर्ने र एजेन्डामा नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा नयाँ दल रहेको दावी समेत निरन्तर गरिराखेका छन्। र पुष्पकमल दाहालले यो बीचमा प्रतिस्पर्धी राजनैतिक दलहरूको आलोचना घुमाउरो पाराले र कुनै कुनै समयमा सिधा रूपमा समेत आरोप लगाउन थालेका छन् र उनले प्रहार गर्न थालेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको आरोप र आलोचनामा समय खर्च गरिराखेका छन्। र उनले आफ्नो राजनैतिक दल यसपालिको चुनावमा सबैभन्दा ठूलो राजनैतिक दलका रूपमा उदय हुने दावी समेत गरिराखेका छन्। 10 वर्षसम्म माओवादी विद्रोहको नेतृत्व गरेका पुष्पकमल दाहालसँग अहिले त्यो बेलाको माओवादी पनि छैन र उनीसँग माओवादीको चुनाव चिन्ह पनि छैन। अर्थात् पुष्पकमल दाहालले माओवाद छाडेका छन् र तत्कालीन नेकपा एकीकृत समाजवादीसँग पार्टी एकीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी नामक दल मार्फत राजनैतिक गतिविधि अघि बढाइराखेका छन्, जसको चुनाव चिन्ह तारा राखिएको छ। कुनै समय नेकपा एमालेबाट पार्टी विभाजन भएर बनेको दल नेकपा मालेको चुनाव चिन्ह पनि तारा नै राखिएको थियो, जसको नेतृत्व तत्कालीन समयमा वामदेव गौतमले गरेका थिए। यद्यपि नेकपा माले त्यस चुनावमा कुनै पनि सिट जित्न सकेको थिएन। यसपालि चुनाव चिन्ह तारा लिएर प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू चुनावमा सहभागी हुँदैछन् र उनले यसपालिको चुनावमा सबैभन्दा धेरै मत ल्याएर धेरै स्थान जितेर सबैभन्दा ठुलो राजनैतिक दल बन्ने दावी गरिराखेका छन्।
यस्तो देखिन्छ समानुपातिकमा चाहिँ अलिकति नयाँहरूको वेब चाहिँ नयाँ ठाउँमा, पुराना ठाउँमा होइन, त्यस्तो देखिए पनि प्रत्यक्षतर्फको वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ भनेर विचार गर्नुहोला। प्रत्यक्षतर्फको वेब हामीतिर पनि छ, त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्नेछ। हामीले त्यसो गऱ्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन। पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ, आउँदै आउँदैन भने जस्तो भन्न खोज्थे केही मान्छेहरू। ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो। अहिले चारवटाको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा बढी चर्चा, सायद तपाईँले मिडियामा पनि हेर्नुभयो होला। हाम्रो party Nepali Communist Party, Nepali Congress, Nekapa UML र रासोपाका बिचमा नै कडा प्रतिस्पर्धा हुँदैछ देशभरिको निर्वाचनमा भन्ने भनाइ सबैले स्वीकारेका छन्। मलाई लाग्छ आउँदो 10-15 दिनपछि नेपाली कम्युनिस्ट पार्टीले टप्यो, यो गइसक्यो अगाडि भन्ने वातावरण बन्नेछ भन्ने मेरो विश्वास छ। हामी सबैले मेहनत गऱ्यौँ भने त्यो परिस्थिति अहिले बन्दैछ। हिजो मात्रै हामीले निर्वाचन चाहिँ प्रतिबद्धता पत्र, घोषणा पत्र सार्वजनिक गरेका छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। कतिपयले यसलाई अलि महत्त्वाकांक्षी भनेका छन्, सबै कुरा समेटेको छ पनि भनेका छन्। तर पार्टीको तर्फबाट हामीले भनेको कुरा के हो भने हामी हिजोको ठाउँमा अब छैनौँ, हामी नयाँ ठाउँमा आइ नै सक्यौँ। नेपाली कम्युनिस्ट पार्टी, तारा चुनाव चिन्ह र हामीले गरेको आत्मसमीक्षा र आत्मालोचना र आउने दिनमा समाजवादतिरको यात्रा गम्भीर ढङ्गले हामी अगाडि बढाउँछौँ। भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक विकासको पक्षमा त हामीले नीतिगत त धेरै कुरा पहिल्यै भनेका छौँ। अहिलेको तपाईँ घोषणापत्र हेर्नुभयो भने त्यसमा कार्यक्रमगत रूपमा तलैबाट कसरी आर्थिक समृद्धिको यात्रा सुरु गर्ने, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसम्म कसरी हामीलाई फेरि नयाँ सिराबाट एकताबद्ध गर्ने भन्ने सम्पूर्ण रोडम्याप भनौँ, मार्गचित्र हामीले घोषणापत्रमा प्रस्तुत गरेका छौँ। तपाईँ हामी सबैले त्यो घोषणापत्र पत्रप्रति गर्व गर्ने ठाउँ छ। हामी परिवर्तनका, हिजो राजनीतिक परिवर्तनका वाहक थियौँ, अब समाजवाद निर्माणका पनि हामी वाहक हुन्छौँ भन्ने कुरा त्यहाँ सूक्ष्म रूपले हेर्दा तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले हिजो त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दा पनि भनेको थिएँ, यात्रामा जाने भनेर नीतिगत र सैद्धान्तिक भनिए पनि हिजो हाम्रो योजना र कार्यक्रममा जति त्यो व्यक्त हुनु पर्थ्यो, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, शहीद परिवार, बेपत्ता परिवार, घाइते सबैसँग जुन स्तरको हाम्रो संवाद सहकार्य हुनु पर्थ्यो, समुदायमा आधारित समाजवादको रूपमा तलको विशेषता अनुसार प्रत्येक पालिका र जिल्ला क्षेत्रको विशेषता अनुसार क्रान्तिलाई अगाडि बढाउने उद्देश्यद्वारा समाजवादतिर छिर्ने कुरामा हाम्रो कमी भएको थियो। अहिलेको यो घोषणापत्रमा हामीले सङ्कल्प गरेका छौँ, अब त्यो कमी हुन दिने छैनौँ। त्यसकारण तपाईँहरू हामी सबभन्दा नयाँ पार्टी हौँ, सबभन्दा भिजन भएको पार्टी हौँ र अहिले हाम्रो पार्टीको नेतृत्वमा जसरी नेताहरूको विशाल जमात केन्द्रित भएको छ, युवाहरूले पनि पहिला सुरुमा त अलिअलि कन्फ्युजन जस्तो थियो। नेपाली कम्युनिस्ट पार्टी त्यति बेला हामीलाई माओवादी भनेर तिनवटा पार्टी तिनवटा नेता भनेर निकै नै प्रचार गरियो। त्यो कसले गर्यो भन्ने मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जाने बुझी हामी भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै, सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा पनि उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा नवयुवाहरू, जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिरहेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने विश्वास भइसकेको छ र हजारौँको सङ्ख्यामा युवाहरू हामीसँग केन्द्रित भएका छन्।
पुष्पकमल दाहाल, केपी शर्मा ओली र रवि लामिछानेहरू यसरी आफ्ना अभिव्यक्ति सार्वजनिक गरेका बेला नेपाली काङ्ग्रेसका सभापति गगन थापा आफैले भने नेपाली काङ्ग्रेस अहिलेको सन्दर्भमा सबैभन्दा नयाँ राजनैतिक दल भएको दावी गरिराखेका छन्। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आह्वान भएको र विशेष महाधिवेशनले एउटा पुस्ताका नेताहरूको पुस्तान्तरण गरेर नयाँ नेतृत्व चयन गरेका कारण नेपाली काङ्ग्रेस सबैभन्दा नयाँ दल रहेको गगन थापाले बताइराखेका छन्। गगन थापा यसपालिको चुनावमा आफूले निरन्तर चुनाव जित्दै आएको काठमाडौँ क्षेत्र नम्बर 4 छाडेर सर्लाही पुगेका छन्। सर्लाहीमा उनका पक्षमा जनमत देखिएको दावी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले गरिराखेका छन् र उनको प्रतिस्पर्धा कुनै बेला नेपाली काङ्ग्रेसबाटै राजनीति गरेका अमरेश कुमार सिंहसँग हुने देखिएको छ। गगन थापा सर्लाहीका विभिन्न निर्वाचन क्षेत्र सँगसँगै आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन् र उनले आफ्नो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका अन्य नेता कार्यकर्ताहरूलाई नआउन आग्रह गरेका छन्। अर्थात् सर्लाहीमा रहेको नेपाली काङ्ग्रेसको पार्टी कमिटीले नै त्यहाँको प्रचार प्रसारको काम गर्ने र आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित हुन अन्य नेता कार्यकर्ताहरूलाई गगन थापाले निर्देशन पनि दिएका छन्। गगन थापा पनि चुनावपछिको भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा यसपालि सर्लाहीबाट नेपाली काङ्ग्रेसबाट चुनाव लड्दैछन् र उनी एक किसिमले भन्ने हो भने आफू निर्वाचित हुने ढुक्क अवस्थामा रहेको समेत देखिएका छन्। यद्यपि चुनावको दिनसम्म मतदाताले मतदान कसरी गर्छन् त्यसको परिणाम त्यसपछि मात्रै सार्वजनिक हुनेछ। नेताहरूले कुनै पनि नेताले आफू चुनावमा पराजित हुने भनेर भन्ने गरेका छैनन् र गगन थापा यसै पनि चर्चित नेता, त्यसमाथि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनपछि नयाँ नेतृत्वका रूपमा आएका कारण नयाँ राजनीतिक दल भएको र मुलुक बनाउने ताकत राख्ने एउटा दल भएका कारण नेपाली काङ्ग्रेसले बहुमत ल्याउने दावी गरिराखेका छन् र उनले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने र नेपाली काङ्ग्रेसको नयाँ रूप लिएर चुनावमा सहभागी भएका कारण नेपाली काङ्ग्रेसलाई मतदान गर्न उनले नेता कार्यकर्ताहरूलाई आग्रह पनि गरेका छन्। गगन थापाले मतदाताकै आग्रहमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भएको र मतदाताकै चाहना अनुसार नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयन भएका कारण अब मतदाताले आफ्नो इच्छा अनुसारको नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई मतदान गर्नुपर्ने बताइराखेका छन्। गगन थापा यसै पनि कुनै समय पार्टीभित्र विद्रोही नेताका रूपमा थिए र त्यही विद्रोही नेता अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा पुगेका छन् र उनले मतदातालाई नेपाली काङ्ग्रेसका पक्षमा मतदान गरेर सरकार निर्माण गर्ने अवस्था अर्थात् बहुमत दिन निरन्तर आग्रह गरिराखेका छन्। गगन थापाले यति भनिरहँदा अर्का नेता उपसभापति विश्वप्रकाश शर्माले नयाँ र पुरानो राजनीतिक दलको परिभाषा के हो भन्ने प्रश्न पनि गरिराखेका छन् र गगन थापाले पनि यस्तै प्रश्न निरन्तर गरिराखेका छन्।
हामी थुप्रै गल्तीहरू गरेका छौँ, कमजोरी गरेका छौँ। जसले गल्ती र कमजोरी गरेको कुरालाई स्वीकार्दैन त्यो कायर हो। जसले स्वीकार्छ र सच्याउने हिम्मत गर्छ त्यो बहादुर हो। म त्यो ठान्छु। गल्ती कमजोरी हामीले गरेका छौँ, त्यो गल्ती कमजोरीलाई सच्याउने हो। तर हाम्रो इतिहासले, हाम्रो पिताले, हाम्रो पुर्खाले, तपाईँहरू जस्तो पार्टीमा वर्षौँ काम गर्नुभएका साथीहरूले, अग्रजहरूले हामीले सिकाएको कुरा भनेको देशलाई दुःख परेको बेलामा देशको दुःखलाई बुझ्ने कोसिस गर। नागरिकहरूले के कुरा भन्न खोजिरहेका छन् भने त्यसलाई एकपटक बुझ्ने कोसिस गर। आफ्नो बारेमा नसोच, आफ्नो बारेमा हिसाब किताब नगर। म जहिले पनि बीपी कोइरालालाई के भनेर सम्झन्छु भने 2033 साल म जन्मेको साल, तर 33 सालको पुस्तक पल्टाएर पढ्दै गर्दा म के पाउँछु, 33 सालमा आनन्दले भारत बसिराख्नु भएको बीपी र गणेशमान त्यो बेलामा राजासँग घाँटी जोडियो भनेर नेपाल फर्कनु। किन फर्कनु? सिक्किमको अखण्डता गइसकेपछि नेपाल जस्तो देश पनि अप्ठ्यारोमा पर्न सक्छ है। त्यसैले यो बेलामा म लडिरहेको राजासँग हो, तर राजासँगको मेरो लडाइँ पनि छाडिदिनुपर्छ अहिले, राजासँग पनि दोस्ती गर्नुपर्छ अहिले, किनकि यो बेलामा नेपाल जोगाउने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर आउनुभएको त्यो कथाहरू मैले भन्दा पहिला सुनेका थुप्रै मानिसहरू यहाँ हुनुहुन्छ, थुप्रै त्यो बेलामा सँगसँगै हिँड्नुभएको मानिसहरू पनि यहाँ हुनुहुन्छ। त्यो के गरेको, कसको बारेमा सोचेको? आफ्नो बारेमा सोचेको होइन।
दर्शकहरू, राजनीतिक दलका नेताहरू यसरी चुनाव केन्द्रित हुँदा चुनावको माहौल थप बढेको छ र फागुन 4 गतेपछि राजनीतिक दलका शीर्ष नेताहरू सँगसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा आउनेछन्। निर्वाचन आचार संहिता अनुसार फागुन 4 गते पछाडि उम्मेद्वारले प्रचार प्रसार गर्न पाउने व्यवस्था अनुसार दलका शीर्ष नेता सँगसँगै उम्मेद्वारहरू प्रचार प्रसारका काममा संलग्न हुने देखिएको छ। र यसपालिको चुनावी प्रचार शैली चुनावी सभा मात्रै नभएर सामाजिक सञ्जाल मार्फत पनि व्यापक रूपमा हुने देखिएको छ। नेपाल प्रहरीले त्यसकै लागि भनेर एआई सम्बन्धी छानबिन गर्नका लागि अथवा सामाजिक सञ्जालको दुरुपयोग अनुसन्धान गर्नका लागि बेग्लै सेल गठन गर्ने बताएको छ। निर्वाचन आयोगले त्यसको तयारी छुट्टै गरिराखेको छ। राजनैतिक दलहरूले डिफेक अर्थात् गलत सूचनाको प्रभाव हुन सक्ने विषयलाई यसपालिको चुनावमा अलि बढी जोड दिएको पनि देखिएको छ र राजनैतिक दलहरू सामाजिक सञ्जाल केन्द्रित प्रचार शैलीमा पनि देखिएका छन्। उम्मेद्वारहरू घर घरमा पुगेका छन्। यद्यपि चुनावी सभा अझै सुरु भएका छैनन्। चुनावी सभा सुरु भइसके पछाडि एक नेतृत्वले अर्को नेतृत्वमाथि आरोप प्रत्यारोप गर्ने क्रम अझै बढ्न सक्नेछ, किनकि यो चुनावको एउटा विशेषता नै हो। प्रतिस्पर्धी उम्मेद्वार प्रतिस्पर्धी राजनैतिक दलका कमजोरीलाई जनता सामु ल्याएर आफ्नो पक्षमा मत बढाउने अपेक्षा नेताहरूले हरेक चुनावमा गर्ने गरेका छन् र यसपालिको चुनावमा पनि त्यस्तै देखिने करिब निश्चित देखिएको छ। चुनाव सँगसँगै प्रचार प्रसारको समय सुरु नहुँदै राजनैतिक दलको शीर्ष नेतृत्वले अर्को राजनैतिक दलको नेतृत्वमाथि गरिरहेको आरोप प्रत्यारोपको राजनीति चुनाव नजिकै गर्दा यो झन् बढ्न सक्ने समेत देखिएको छ। यसले चुनावको माहौल त बढाएको छ, तर नेताहरूका बीचमा हुने आरोप प्रत्यारोपले जनतालाई कस्तो सन्देश देला भन्ने बहस भने सँगसँगै सुरु भएको छ। निर्वाचन आयोगले सबै राजनैतिक दलहरूलाई निर्वाचन आचार संहिता पालना गरेर प्रचार प्रसारमा लाग्न आग्रह गरिराखेको छ र उनीहरूलाई निर्वाचन आचार संहिता विपरीत काम नगर्न निर्वाचन आयोगले निर्देशन पनि दिइराखेको छ। र यसपालिको चुनावमा अधिकांश राजनैतिक दलहरू भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर सहभागी भएका कारण चुनाव व्यक्ति केन्द्रित नभएर राजनैतिक नेतृत्व केन्द्रित हुन सक्ने समेत देखिएको छ। किनकि गगन थापा, बालेन शाह सँगसँगै पुष्पकमल दाहाल, केपी शर्मा ओली र हर्क साम्पाङ सँगै कुलमान घिसिङ लगायतका नेताहरू भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा यसपालिको चुनावमा सहभागी हुँदैछन्। उनीहरू भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बन्दै निर्वाचन क्षेत्र केन्द्रित हुँदा मतदाताले कुनै एउटा निर्वाचन क्षेत्र नभएर समग्र देशकै प्रश्न समेत सोधिराखेको देखिएको छ। हवस् त, आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।